नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द, कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लुइटेल। नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सत्तारूढ दल छ उसको केन्द्रीय कमिटिको बैठक 19 महिना पछाडि सुरु भएको छ राष्ट्रिय सभागृहमा। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको बैठक चाहिँ कुटाकुटका बीच, विद्यार्थी नेताहरूबीच कुटाकुटका बीच अस्ति भर्खरै सकिएको छ र त्यो बैठकले अधिवेशनका कार्यतालिकाहरू परिवर्तन गरेको छ र महाधिवेशन चाहिँ तोकिएकै मिति भनौँ आउने वर्षको फागुनमा गर्ने गरेको निदो गरेको छ। र काङ्ग्रेसभित्र यो बेला यस्ता खालका आवाज पनि उठ्ने गर्छन्, पार्टीमा योगदान गरेका पूर्व नेताहरूलाई किनारा लगाउन थालियो, जिम्मेवारी दिएन, विगतका अनुभवी नेताहरू फुर्सदिला भएका छन्, त्यसले समेत पार्टीलाई कता कता हानि गरेको भनेर टिप्पणी हुने गर्दछ। आउँदो महाधिवेशनको सन्निकटमा आइरहँदा पुराना नेताहरू के सोच्छन्, के गर्लान् पार्टीका लागि, अब फेरि सक्रिय राजनीतिमा फर्केलान् या नफर्केलान्, नेपाली काङ्ग्रेसको हविगतका प्रति उनीहरूको टिप्पणी के छ, पार्टी सञ्चालनमा कहाँ कमजोरी छ र पार्टीले खेल्नुपर्ने प्रतिपक्षको भूमिकामा पनि कमजोरी भइरहेको भनेर टिप्पणी भइरहेको छ। यतिसम्म कि सभामुखका लागि समेत उम्मेदवार खडा गर्न सकेन नेपाली काङ्ग्रेसले भनेर टिप्पणी भइरहँदा आज म नेपाली काङ्ग्रेसका पूर्व प्रमुख सचेतक, उहाँ बैतडीबाट दुई पटक 2056 सालमा दोस्रो पटक निर्वाचित हुनुभएका पूर्व सांसद नेपाली काङ्ग्रेसका एकजना पुराना नेता विनयध्वज चन्दसँग संवाद गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
पार्टी नि कस्तो छ त्यो पार्टीलाई चाहिँ, तपाईँको पार्टीलाई?
पार्टीलाई भन्दाखेरि अब बिसन्चो नै छ, पार्टीलाई सन्चो छैन।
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 के के कारणले के देखिन्छ त्यहाँ, विराम के छ?
अब पार्टीलाई सन्चो नभएको कारण धेरै कारणहरू छन्। सबभन्दा पहिलो कारण छ वैचारिक विचलन। यो जुन आइडियोलोजीमा नेपाली काङ्ग्रेस उभिया थियो, जुन विचारधारामा,
त्यो त बीपीको विचारधारा भनौँ न,
बीपीको विचारधारामा, त्यसबाट त्यो ट्र्याक छोडेर अर्को ट्र्याकमा गयो, पहिलो कारण। त्यसपछि अर्को कारण के छ भने यो गुट उपगुटका कुराहरू। गुट उपगुट पनि कस्ता भनेदेखि प्रत्येक व्यक्तिका पछाडिका गुट उपगुट, व्यक्तिका पछाडिका
त्यो गुट त स्वाभाविक होइन, गुट त नराम्रो हो र पार्टीभित्र स्वार्थ समूह हुँदा त बेठिक हुन्छ, गुटसम्म त
होइन, गुट यस्तो होइन, होइन यस्तो हो। गुट राजनीतिक शास्त्रले के भन्छ भने कुनै पनि पोलिटिकल पार्टीमा गुट र उपगुट हुनुपर्दछ, तिनीहरूलाई प्रेसर ग्रुप भन्छ राजनीतिक शास्त्रको भाषामा, होइन।
यी चाहिँ भेस्टेड इन्ट्रेस्ट भएका
तर के छ भनेदेखि व्यक्तिको पछाडिका ग्रुप हुँदैन,
यी स्वार्थ समूह भए।
यी स्वार्थ समूह भए यिनी पछाडिका। हाम्रो यहाँ के छ भने कुनै मुद्दामा अथवा कुनै पनि इस्युजमा ग्रुप छैनन्।
ओके, खै तिनीहरूको सविस्तारमा म आउँछु। तपाईँ पार्टी पनि बिरामी छ भन्दै हुन्छ, एउटा वैचारिक विचलन आयो, दोस्रो गुट उपगुटले यो गाजियो थलियो।
त अर्को परिवारवाद फैलिया छ, जताततै पनि परिवारवाद फैलाएको छ। कसैले आफ्नो श्रीमतीलाई, कसैले आफ्नो भतिजालाई, कसैले आफ्नो भाइलाई, कोही फलानुको छोरा हुँ भनेर यसरी पार्टीमा हाबी भएको छ। एउटा यो पनि बिरामीको एउटा कारण हो। त्यसपछि के छ भनेदेखि यो सत्ताको लोभ र पैसाको लोभ
काङ्ग्रेसमा पनि
सबै ठाउँमा फैलिएको छ। काङ्ग्रेस यसबाट अछुतो छैन।
ए मूलत यी चारवटा कारणले पार्टी थलिएको छ, विराम छ।
यी कारण थलिएको बिरामी छ।
वैचारिक विचलनको मामिलामा अलिकति प्रश्न त, के कारणले वैचारिक विचलन आयो यहाँ?
वैचारिक विचलन के कसरी आयो भनेदेखि बीपीले जुन विचारहरू दिया थियो, जुन विचारको आधारमा
बीपीकै विचार सम्झिने भने कम्युनिस्टसँग कहिले सहकार्य नगर, राजालाई नछोडसम्म पनि भनेको थिए नि त।
होइन, राजालाई नछोड भने होइन बीपीले। बीपीको कुरा के थियो भने हामीले सहमति उनी मान्छेसँग गर्नुपर्छ, उनीहरू मान्छेको सहमति गर्नुपर्छ। अब जसमा दुई कुरा मेनको उहाँले के भने राष्ट्रियता र प्रजातन्त्रवादी, यी दुईटा कुरा मान्छे त्यो समूहमा अथवा त्यो संस्थामा यी दुईटा हुनु पर्यो। दुईटामा एक भए पनि एउटाले आउने बाटो हुनु पर्यो, ल्याउनु सक्ने हुनु पर्यो, होइन? ती कुराहरू भनेको थियो। राजालाई छोड या नछोड भने सबभन्दा दुख दिएको त बीपीलाई राजाले नै हो। त्यस कारणले त्यो समयमा के को आवश्यकता छ त्यो आवश्यकता अनुसार उहाँले बोल्नु भएको थियो।
ए
तर उहाँले के पनि भन्नुभएको थियो, यो हामीले सहमति गर्ने सम्झौता गर्ने उससँग हो जसमा राष्ट्रियता पनि होस्, जसमा प्रजातन्त्रका गुण पनि हुन्, प्रजातन्त्रवादी पनि होस्। त्यस कारणले के छ भने राजालाई हेर्ने हो भने राजालाई त राष्ट्र चाहियो, एउटा सीमा चाहिन्छ हैन, त्यो उसलाई राज्य गर्नको लागि राष्ट्रियता नभए पनि त्यो सीमाको त ऊ रक्षा गर्छ नि त, त्यो कुरा त त्यसमा त्यसै आयो। त्यसलाई प्रजातन्त्रवादी बनाउन सक्यौँ भने अनि त्यससँग हामी प्रजातन्त्रवादीहरू सहमत हुन सक्छौँ। तर सैद्धान्तिक रूपमा मूल सैद्धान्तिक कुरामा हेर्ने हो भने कम्युनिस्टहरू न राष्ट्रवादी हुन्छन्, किनभने उनको सीमा हुँदैन, उनको सिद्धान्तमा हाम्रो कुनै राष्ट्रको सीमै हुँदैन, न उनमा राष्ट्रियता हुन्छ, न ऊ प्रजातन्त्रवादी त हुनै सक्दैनन्।
कसरी?
अब यो त्यो त अब तपाईँ जम्मै अब सिद्धान्तको व्याख्या गर्नुपर्छ। हेर्नुहोस् कम्युनिस्टको अब कार्ल मार्क्सले के भन्यो, अर्काले के भन्यो, अर्काले के भन्यो भन्दा होइन त
खै ठिक छ, ल तपाईँ वैचारिक विचलनको कुरा गर्दै हुनुहुन्छ, काङ्ग्रेसकै कुरा गरौँ। त्यसो भए बीपीले मूलत भनेको राष्ट्रियता र प्रजातन्त्रको रक्षा गर्नुपर्छ, त्यसका खिलाफ कहिले जानु हुँदैन।
जानु हुँदैन। एउटा कुरा यो
काङ्ग्रेस आजको दिनमा त्यो ट्र्याकमा छैन। काङ्ग्रेसभित्र राष्ट्रियता र प्रजातन्त्रको अभ्यास काङ्ग्रेसभित्रै छैन।
छैन। अर्को कुरा बीपीले सुन्दरी जल जेलमा के भन्नुभएको थियो भने जुन दिन नेपाली काङ्ग्रेस सत्ताको राजनीति गर्नेछ, नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ।
कसरी छैन? भनेको पतित हुँदै जान्छौँ।
हामी सत्ताको राजनीति गर्न थाल्यौँ। सत्ताको मोहमा सत्तामा बस्नको लागि जुनसुकै पनि सहमति गर्न हामी तयार भयौँ।
जस्तै
जस्तै हामीले कम्युनिस्टसँग गऱ्यौँ, माओवादीसँग गऱ्यौँ, एमालेसँग गऱ्यौँ, अर्कासँग गऱ्यौँ, मतलब त्यसको लागि त्यो सत्ताको लागि हामीले कुनै पनि सीमारेखा देखेनौँ होइन। त्यस कारणले पनि हामी निरर्थक भयौँ।
ए भनेको अब काङ्ग्रेसभित्र चाहिँ तपाईँले यो प्रश्न न, तपाईँले पहिलो नम्बर कारण काङ्ग्रेस विराम हुनुको वैचारिक विचलन भन्नुभयो। वैचारिक विचलनभित्र पनि बीपीको आदर्शभन्दा पार्टी बाहिर गयो तपाईँ भन्दै हुनुहुन्छ।
बाहिर गयो।
त्यो भनेको प्रजातन्त्र र राष्ट्रियताको मामिला। पार्टीभित्र राष्ट्रियता र प्रजातन्त्र स्खलित भयो काङ्ग्रेसमा?
स्खलित हेर्नुहोस्, जम्मै काङ्ग्रेसमा समाप्त भएको छैन। मैले भने नि सबभन्दा हामी के भयो भने यो सत्ताको लागि हामीले जे पनि जुन पनि शक्ति केन्द्रसँग हामीले सहमति गर्न थाल्यौँ, जुन पनि बाहिरी होस् भित्र होस् हामीलाई सत्ता चाहियो, त्यसमा राष्ट्रियतामा धक्का त पुग्छ पुग्छ, काहीँ न काहीँ धक्का पुग्या हुन्छ। त्यस कारणले के छ भनेदेखि यो कुराहरू कमोबेस काहीँ न काहीँ घटित भएको छ, कसै न कसैसँग घटित भएको छ।
ए
अब यहाँ नाम लिने कुरा हुँदैन, हेर्नुहोस् व्यक्तिको नाम लिने कुरा हुँदैन। त्यस कारणले के छ भने ती कुराहरूलाई हामीले
थिङ्क गर्नु।
थिङ्क गर्नुपर्छ।
गुट उपगुटको कुरा गर्नुभयो
गुट उपगुटको कुरा मैले
हुन त अस्ति केन्द्रीय कमिटी बैठक बसिरहेछ, बाहिर कुटाकुट भइरहेको थियो विद्यार्थीहरू बिच होइन?
नै होइन, हो त्यो पनि गुट उपगुटले नै कुटाकुट भएको हो। गुट दुईटा गुट तिनवटा गुट बने त तिनीहरूमा आपसमा झगडा भयो होइन।
अनि कुट्न पनि सिकाएको थियो र बिपीले पार्टीभित्र?
होइन, बीपीले गुट सिकाउँदै बीपीको त कुरा छोड्नुहोस्, नै सिकाउँदै सिकाएको थियो र त्यो यो गुटको कुरा त बीपीको पाला त छोड्नुहोस्।
गुटको कुरा होइन, कुट्न सिकाएको थिएँ भने के कुटाकुट गर्नु हो।
यो जुन बेला गणेशमानजी, किसुनजी, गिरिजाप्रसाद यी तिनजना थिए नि, तिन गुट भएर 33-33% भागबन्डा कहिले गरेको तपाईँले सुन्नु भएको छ? इतिहासमा कहीँ कुनै पन्नामा लेख्या छ कि यी तिनले 33-33% भागबन्डा गरेका थियो र आपसमा कुटाकुट अथवा वैमनस्यता गरेका थियो? त्यो त गरेका थिएन नि, होइन।
तर
सम्पूर्ण काङ्ग्रेसलाई समेटेर लगेको थियो। आज किन त
गिरिजा प्रसाद कोइरालाले आफैले नीति तथा कार्यक्रम प्रस्तुत गर्न नसकेको चाहिँ देखेको थियो 51तिर, 36 र 74 विभाजित भएको चाहिँ देखेको फेरि।
होइन? हेर्नुहोस्, होइन, त्यहाँबाट सुरु भयो भनौँ, त्यो सुरु भयो, त्यो देखियो।
त्यही त, त्यो त देखियो नि।
तर के छ भने यी तिन नेताहरूको बिचमा त भएन नि त, यी तिन नेताहरूको बिचमा गुट उपगुट त भएन नि त। के छ भनेदेखि बिस्तारै मैले भने नि यो वैचारिक विचलन किन एकैचोटि आएको होइन, बिस्तारै बिस्तारै।
ओके, तपाईँ गुट उपगुट त्यो स्वार्थ समूहको कुरा गर्दै हुनुहुन्छ है। तपाईँले जिम्मेवारी पाएको सुशील कोइराला सभापति हुइन्जेलसम्म, अर्थात् उहाँ प्रधानमन्त्री हुइन्जेलसम्म।
होइन, सुशील
गिरिजाप्रसाद कोइरालाको पालामा त तपाईँ प्रमुख सचेतक नै हुनुभयो, यो त सत्य।
केन्द्रीय सदस्य थिएँ,
दुई दुई पटक तपाईँ चुनाव जितेर बैतडीबाट आउनुभयो, केन्द्रीय सदस्य पनि हुनुभयो, भनेको 72सम्म तपाईँ जिम्मेवारीमै हुनुहुन्थ्यो। त्यस यता तपाईँ हुनुहुन्न।
थिएँ,
गुटो पुगुटो अरूलाई भन्दै हुन्छ नि, तपाईँ पनि कुनै पार्टीको नेताको नजिक हुँदाखेरि तपाईँले पनि पाउनुभयो जिम्मेवारी।
होइन होइन
आज ती नेताको देहावसान पछाडि तपाईँ सबै जिम्मेवारीमा हुनुहुन्न।
होइन, त्यति बेला यसरी गुट उपगुटको कुरै भागबन्डा कुरै उठेको थिएन। हामीहरू भागबन्डा कुरा उठेको थियो त भन्नुहोस्, यो टाइममा फलानु फलानुको बिचमा नै हेर्नु, व्यक्तिगत रूपमा कोही न कोही कसै न कसैको नजिक हुन्छ होइन।
तर कसको नजिक को थियो भनेर त मान्छेले छुट्याउँथे नि।
जस्तै गणेशमानजीको कोही नजिक थियो, कोही किसुनजीको नजिक थियो, कोही गिरिजाप्रसादको नजिक थियो, नजिक थिए। तर पार्टीको हितमा कोही यो मेरो भागबण्डमा पर्ने हो, यसलाई यो दिनुपर्छ भन्ने आवाज उठेको थिएन होइन। त्यो पार्टीलाई हेर्दाखेरि समष्टिगत रूपमा सबैलाई लिएर गइन्थ्यो होइन। कुनै विवाद पऱ्यो भने तीनजना नेताले आपसी छलफल गरेपछि हामीले निर्णय गऱ्यौँ यो भयो भनेपछि सबै त्यसबाट सन्तुष्ट हुन्थे। आजकल के छ, रामचन्द्रजीका यति यति मान्छे भएनन् भने उहाँ रिसाउने, शेरबहादुरजीका यति यति मान्छे भएनन् भने उहाँलाई धक्का पुग्ने। त्यसपछि अरू तमाम ग्रुप सुन्छु, मलाई अचेल हाँसो आउँछ, जो लिडरसिपमा पुग्दै नपुग्ने हैसियतका मान्छेको पनि ग्रुप गुटहरू बनिया छन्।
ए भनेको कसको?
अब त्यो त अब कृष्णप्रसाद सिटौला भन्नुहोस्, XYZ भन्नुहोस्, थुप्रै
कृष्णप्रसाद सिटौलाको होइन? तपाईँ त निर्धक्क साथ भन्ने मान्छे हो नि, तपाईँलाई न लोभानी न पापनी भनिदिनुहोस् न, पार्टी त सुध्रिनु पर्यो नि त।
नै त्यही त भने कृष्णप्रसाद सिटौलाले पनि ग्रुप बनाएको छ। के को लागि बनायो उहाँले ग्रुप? होइन, उहाँले के को लागि ग्रुप बनायो?
भनेपछि त गुट बनाइराख्ने हैसियतको मान्छे पनि होइन उहाँ।
होइन, उहाँले नेतृत्वको त्यो हदसम्म पुग्ने मान्छे होइन।
ए
मलाई रिस उठ्ला मेरो भनेको, उहाँका समर्थकहरूलाई रिस उठ्ला, तर के त यो वास्तविकता हो।
हजुर।
नेपाली काङ्ग्रेस बर्बाद भएका कारणै यी हुन्।
ए त्यसमा त पार्टीभित्र नेतृत्वको हैसियतमा बसिराख्न लायक नेता को छ त अहिले चाहिँ?
होइन, हेर्नुहोस्, नेतृत्वमा बसिराख्न लायक भन्नाले आफूलाई पहिला त पार्टीलाई सम्पूर्ण पार्टीका सम्पूर्ण अवयवलाई म एकसँग लगेर जान्छु भन्ने सोच चाहियो।
त्यस्तो को छ त?
त्यो सोच नभएर त यो वितण्डा उत्पन्न भएको छ। त्यो सोच भइदिए भए त यो वितण्डा उत्पन्नै हुने थिएन।
ओके, अब तपाईँले अर्को कुरा के गर्नुभएको छ भने परिवारवाद हाबी भयो, त्यो कहाँ कहाँ हो, कसरी हो, अलिकति व्याख्या गरिदिनु त।
अब यो त हेर्नु, यसमा व्याख्या गर्ने कुरै छैन।
यो होइन, बुझाइदिनु परेन, काङ्ग्रेस समर्थकलाई दबाब देला नि उनीहरूले।
हेर्नुहोस्, सुन्नु नि, दबाव त यहाँ को दिन्छ? त सबै आफ्नो स्वार्थमा लागेका छन्। दबाव दिने मान्छे त कोही त्यहाँ भित्र छैन होइन। बाहिरबाट हामी जस्ताले बोलेर केही हुँदैन। आज तपाईँका म बोलिरहेको छु, तमाम श्रोताहरू सुन्छन्, काङ्ग्रेसका पनि सुन्छन्, ओ विनयजीले राम्रो बोल्नुभयो त राम्रो बोल्नु भनेर एउटा कसैले फोन गर्ला अनि ओके। तर त्यहाँ केन्द्रीय समितिमा बोलिदिने, त्यहाँ ठाउँमा बोलिदिने आदि इत्यादि चाहियो नि त, त्यो चाहियो। अब यहाँ त
तर हिम्मतिला नेताहरू पनि छन् नि, नाम आउँछ त बारम्बार।
कसको,
गगन थापाहरूको नाम आउँछ, प्रदीप पौडेलहरूको नाम आउँछ, विश्वप्रकाशकै नाम आउँछ, धनराज गुरुङहरूको नाम आउँछ।
उहाँ पनि त परिवारवाद के नै के हिम्मतिला कुरा बोल्नु भएको नै के हिम्मतिला कुरा बोल्नु भएको छ, त्यसको लेखाजोखा त हुनु पर्यो नि। यो हिम्मतिला कुरा बोल्नुभयो र यो बाटोतिर उहाँहरूले लगाउनु भयो भनेर म ल उहाँ जम्मै सांसद हुनुहुन्छ हो?
भनेको गगन थापाको कुरा
नै सांसद हुनुहुन्छ हुनुहुन्न? उहाँहरू हुनुहुन्छ भनेदेखि सदनमा के कति कुरा बोल्नु भएको छ जो प्रतिपक्षको हैसियत नेपाली काङ्ग्रेसलाई देखाउने कुनै हैसियतका कुराहरू प्रतिपक्षको सदनमा उठ्या छ?
हुनुहुन्छ भनेको गगन थापाले बोलेको तपाईँले सुन्नुभएको छैन?
सुनेको छैन मैले त। सदनमा त केही त्यस्तो कुरा उठेर ओहो यो कुरा त एकदमै राष्ट्रको लागि अमूल्य कुरा हो भन्ने होइन।
होइन, सदनको कुरा छाडिदिनुहोस् न, पार्टीभित्र पार्टीलाई अम्लो ठड्याउने नेताहरूमा त नाम त आउँछ नि, गगनदेखि धनराजदेखि।
नै औँला ठड्याएर त्यसको प्रतिफल के आयो त? म तपाईँसँग सोध्छु,
बोल्दै नबोल्नुभन्दा त बोल्नु पनि एउटा कुरा त हो।
बोल्नुभन्दा त्यसको प्रतिफल पनि ल्याउन सक्नु पर्यो। आज बोले भोलि बिर्स्यो होइन।
भनेपछि गगनहरू पनि काम लाग्ने देख्नुहुन्न तपाईँ?
काम लाग्ने भए त अहिलेसम्म पार्टीमा यो कुटाकुट तपाईँ नै भन्दै हुनुहुन्छ, त्यो हुनै थिएन त।
मैले कहाँ भनेको देख्नुभयो नि तपाईँले?
मैले पनि देखेँ, तपाईँले पनि देख्नुभयो, त्यो कुटाकुट हुने थिएन नि त। त्यो कुटाकुट हुने थिएन। पार्टी एकतिर लाग्थ्यो, पार्टीमा जित हुन्थ्यो, पार्टी आफ्नो एउटा संरचना, बलियो संरचना बनाउँथ्यो होइन। यो प्रतिपक्षको भूमिका देखिन्थ्यो सदनमा, प्रतिपक्ष बलियो छ भन्थे। ती सब कुरा कहाँ गए त? खै त म एउटा
तर अघि तपाईँले भनेको कुरा अलिकति फर्किनु मन लाग्यो है, यहाँ प्रति प्रश्न गरिएन भने अन्याय होला। कृष्ण सिटौला नेतृत्व गर्ने हैसियतमा अहिले छैनन् तपाईँ भन्नुभयो, उहाँलाई साथ गगन थापाहरूको छ, त्यो तपाईँले भुल्नु भएको छ?
होइन, कसको साथ?
गगन थापाको साथ कृष्ण सिटोला था।
गगन थापामा कुन चाहिँ खुबी मैले त केही खास खुबी देखेको छैन। तपाईँले कति देख्नु भएको छ तपाईँ जान्नुहोस्, होइन? अरूले कति देख्नु।
तर आम रूपमा युवाहरूले चाहिँ
मेरो प्रश्न खालि यही हो, फलाना थापा अथवा फलाना प्रसाद र फलाना बहादुरको कुरा छैन यहाँ।
हजुर
उहाँहरूले गरेको जो क्रिया छ त्यसको प्रतिक्रिया कति भएको छ यसमा। यो साइन्सको सिद्धान्त पनि हो।
त्यो जाँचिनु पर्यो,
हेर्नु, कुनै पनि क्रियाको प्रतिक्रिया हुन्छ। जति जोरले तपाईँले भित्तामा ठोक्नुहुन्छ त्यति जोरको चोट हातमा लाग्छ। त उहाँहरूले बोलेका कुराहरू, उहाँहरूले राखेका कुराहरू, उहाँहरूले दिएका कुराहरूको प्रतिफल पार्टीलाई कति मिल्या छ त्यो जाँचौँ।
त्यो जाँचौँ।
यदि त्यो मिल्या छ भने उहाँहरू लिडर, त्यो छैन भने उहाँहरूको त्यो बेकार हो लिडर भन्ने।
ओके, परिवारवाद हाबी भयो तपाईँ भनिराख्नु भएको छ नि, यसलाई अलिकति सविस्तार बताइदिनुहोस् त, यो परिवारवाद हाबीको कुरा।
परिवारवाद हेर्नुहोस्, यो टिकट जब बाँडिन्छ नि, त्यो मेरो भाइ हो, त्यो मेरो भतिजा हो, त्यो मेरो ज्वाइँ हो, त्यो मेरो फलाना हो, त्यो मेरी सासू हुन् भनेर त्यो हेर्नुहोस्, यो ती मेरी श्रीमती हुन् होइन भनेर तमाम टिकट वितरण भएको छ।
ती मेरी श्रीमती हुन्, ती बीपीका छोरा हुन्,
सुन्नु, ती बिपीका छोरा हुन् आदि इत्यादि भन्दै टिकट वितरण। हेर्नुहोस्, परिवारवादमा के हुन्छ, तपाईँ म दाइ भाइ भए पनि हामी दुवैको हाम्रो इतिहास छ भने त्यो परिवारवादमा आउँदैन।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ त्यहाँ।
तपाईँको पनि त्यहाँ लगानी छ, मेरो पनि लगानी छ, हामी दुवै दाइ भाइ छौँ। तपाईँको लगानी भयो, तपाईँ आफ्नो इतिहासले आउनुभयो, म मेरो लगानी भयो, म आफ्नो इतिहासले आएँ। तर जसका इतिहासै छैनन्, जसको लगानी नै छैन, ती जम्मै खालि एउटा नाममा मात्रै आउने हुन् भने त्यसको हविगत के हुन्छ?
त्यसमा तपाईँलाई यहाँ सभापति शेरबहादुर देउवाको श्रीमती आर्जु राणाको कुरा, अर्थात् होइन म तपाईँलाई प्रश्न त सोध्नु पर्यो हो, बीपी कोइरालाका छोरा शशाङ्कको कुरा, अर्थात् गिरिजा सुपुत्री सुजाताको कुरा, अर्थात् उतातिर शेखरको कुरा आदि इत्यादि जो जो पात्र परिवारवाद नै हाबी भन्दा त परिवारकै मान्छे को को परे भनेर खोजी हुन्छ नि, यिनीहरूको राजनीतिक लगानी छैन भन्नु भने अन्याय हुन्छ।
अब त्यो त तपाईँ गर्नुहोस्। हेर्नुहोस्, राजनीतिक लगानी छ भन्ने कबदेखि कहाँबाट लगानी आयो, कति लगानी छ, हेर्नुहोस्। तपाईँले जति नाम लिनुभयो नि, जति नाम लिनुभयो नि, त्यो नेपाली काङ्ग्रेसमा उहाँहरूले कति काम, ग्रासरुटमा कति काम गर्नुभएको छ, कसैले पनि यसमध्ये जो त्यो नाम लिनु, आर्जुजीले, यो शेखरजीले, शेखरजी जो डाक्टर हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो, शशाङ्कजी आँखाको डाक्टर हुनुहुन्थ्यो, भर्खर आउनुभयो, सुजाता कोइराला जर्मनीमा हुनुहुन्थ्यो, आफ्नो परिवार चलाउनु भएको थियो, गिरिजाप्रसाद प्रधानमन्त्री भएपछि आउनुभयो,
हजुर, शेखरजीले, सुजाताले, सुजाता माधवको नेपालको पालामा काङ्ग्रेसको नेतृत्व गर्दै सरकारमै जानुभयो
जे पनि गर्नुभयो उहाँले, होइन। अब ती कुराहरू
भनेपछि उहाँहरूको राजनीतिक इतिहास लगाव कति छ त्यो खोजौँ भन्ने तपाईँको, तपाईँ देख्नुहुन्न, तपाईँ देख्नुहुन्न।
हो लगाव। फेरि के छ भनेर म त के कसैले देखाएको छैन, म मात्रै के नदेख्ने, मैले देखे नदेखेको के हुने, होइन। त उहाँहरूको सफलता र विफलतापछि यी कारणहरू पनि छन्, यो उहाँहरूले नै हेर्नु पर्यो, उहाँहरूले नै हेर्नु पर्यो। फेरि के छ भने सिरियसली लाग्नु पर्यो, के पार्टीमै लाग्नु छ भने सिरियसली लाग्नु पर्यो। त्यो
सत्ताको र पदीय लोभ या लालचको कुरा तपाईँले फेरि गर्नुभयो। यो बेला त कङ्ग्रेसलाई हेर्ने भने हुन त सत्तामा होला भन्ने तपाईँको टिप्पणी होला, सरकारमा छैन होइन। पदीय लालचताको कुरा पनि सँगसँगै आयो। अस्ति सभामुखलाई बधाई ज्ञापन गर्दै गर्दा डाक्टर मिनेन्द्र रिजालले अभिव्यक्ति दिएको म सुन्दै थिएँ, हामीलाई सभामुख चाहिन्छ भनेर हामी कमण्डलु लिएर माग्न आएको होइन भन्दै हुनुहुन्थ्यो। त्यसको अर्थ लालचता छैन भन्ने झल्किन्छ। एउटा उदाहरण पछिल्लो कडी
तपाईँले यो उदाहरण हेर्नु, जब मान्छेलाई केही पाइँदैन नि यस्तै उदाहरणहरू आउँछन्, होइन।
ए
पाइने बेलाको कुरा गर्नुहोस् नि, जुन बेला उहाँहरूको कोलुजन गभर्मेन्ट बनाउँदै हुनुहुन्थ्यो, त्यस बेला सम्झौता गर्दै हुनुहुन्थ्यो, म अहिले प्रधानमन्त्री, यसपछि त प्रधानमन्त्री, त्यो गर्दाखेरिको बेलाको त्यो के हो त? त्यहाँबाट देश यहाँ आइपुग्यो हो नि। अहिले त अब कम्युनिस्टहरू जम्मै मिलेर दुई तिहाई बनाएछन्, दुई तिहाई बनाएका छन्, कम्युनिस्ट पार्टीले दुई तिहाई बनायो, होइन, 2/3 बनाएर ऊ एक पार्टी बने। अब उनलाई त नेपाली काङ्ग्रेसको आवश्यकता छैन नि त। नेपाली काङ्ग्रेसलाई आइजा पनि भन्दैनन्। अनि अहिले हामी माग्न गयौँ नमाग्न गयौँ भनेर के छ? त्यति बेला जुन बेला कोलुजन गभर्मेन्ट बनाएको थिए त्यति बेला नेपाली काङ्ग्रेस म तपाईँहरूसँग सरकार बनाउँदैन, प्रतिपक्षमा बस्नु छु भनेपछि त्यति बेला हुन्थ्यो सत्ताको लोभ छैन भनेर। प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि तमाम खेल त्यति बेला खेलियो। त्यो सबैलाई प्रश्न छ। हेर्नुहोस्, तपाईँको यो सानो समयमा त्यसको व्याख्या गर्न सकिँदैन, तर त्यो व्याख्या सबैको दिलो दिमागमा पसेर बसिया छ, होइन? सत्ताको लोभ त्यो मन्त्रीको लागि त्यति लडाइँ, फलानुको लागि त्यति लडाइँ, कोलुजन गभर्मेन्टमा जाँदाखेरि को को मन्त्री जाने, त्यसको लडाइँ, यो त विगतमा भएको प्रत्यक्ष छ नि त। अहिले त के छ भनेदेखि उसमा सभामुख त जो सरकारमा छ त्यसैको हुन्छ, त्यसकारण सभामुख नेपाली काङ्ग्रेसले मागेर पाउँदैन। त्यो सरकारमा जाने दलभन्दा अर्को दलको उपसभामुख हुन्छ, अर्का दल त त्यही पार्टी ऊ सरकारैमा बसेका छन्, त्यो पनि काङ्ग्रेसलाई कहाँ आउँछ? कहाँ
त्यसकारण उनीहरूले नपाउने सुनिश्चित भएपछि त्यस्तो तर्क दियो।
त्यो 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 तर्क दिएको हो। त्यो यी तर्कहरू दिनै हुँदैनन् के। सिम्पली गएर उहाँलाई बधाई दिएर फर्के त भइहाल्थ्यो नि। के को तर्क दिने आवश्यकता के थियो? आवश्यकता के पर्यो त? हामी
खै ठिक छ, यी कारणहरू तपाईँले अलिकति सविस्तार पनि गर्नुभयो, समयलाई मैले ध्यानमा दिएर छोटकरी नै जवाफ चाहेको थिएँ। जे जे भन्नुभयो यी कुरा सुधार्ने भने त पार्टी बन्यो फेरि, होइन? मौका त छ, अब अधिवेशनहरू सुरु हुँदैछन्, महाधिवेशन आउने वर्षको फागुनमा छ।
मौका त हेर्नुहोस् एकदमै ठुलो छ।
अब सुधार्न तपाईँहरू जस्तो पार्टीमा लामो इतिहास भएको व्यक्ति, केबी गुरुङहरू सँगसँगै जस्तो तपाईँहरूको राजनीति हो भने त अझ उहाँहरू सिनियर, तपाईँहरूको हिस्सेदारी के त पार्टी सुधार्न? अब आफू भूमिकाविहीन अवस्था छ, होइन?
हेर्नुहोस्,
बाहिरबाट त आवेग ओकले जस्तो देखिन्छ यहाँ तपाईँहरूका अभिव्यक्ति सुन्दा चाहिँ, सुधार्नका लागि त ल यहाँ गल्ती भयो सुधारौँ, यो मौकामा अब गर्नु पर्यो नि त।
होइन, आयोग ओक्लेको हामीले प्रयास गरेर सुन्नुहोस्, हामीले प्रयास गरिरहेका छौँ। हामीले अहिले हाम्रो एउटा संस्था स्थापना गरेका छौँ, बीपी विचार राष्ट्रिय समाज भनेर, होइन? हामीले त्यसबाट 4वटा प्रकाशन निकालिसक्यौँ। 4वटा प्रकाशनमा बीपीका विचार के थिए, कसरी थिए, त्यसलाई हामीले व्यापक रूपमा आफ्नो क्षमता अनुसार बाँडेका पनि छौँ कार्यकर्ताहरूमा। यो धेरैलाई थाहा पनि छ।
हजुर,
अहिले एउटा नयाँ नेपालका प्रजातान्त्रिक योद्धाहरू भनेर एउटा पुस्तक जसमा लगभग 10 जना यस्ता मान्छेको जसको इतिहास विलुप्त भइसकेको थियो, जसले प्रजातन्त्रको लागि लडेको थियो, जसले दिवान सिंह राई, बुद्ध सिंह राणा, योगेन्द्रमान सिंह, सरोज कोइराला आदि इत्यादि, नारायण मिश्र, हाम्रा दुर्गानन्द झा, यस्ता गरेर 10 जना मान्छेको इतिहास हामीले 10 जना प्राज्ञहरूलाई दिएर निकालेका छौँ, होइन? यो हामीले भर्खर यो 16 गते बीपी विचार राष्ट्रिय यो बीपीको मेलमिलाप दिवसको दिन हामीले यसको विमोचन गऱ्यौँ, होइन? विमोचन गर्दाखेरि यी किताबहरू हामीले निकालेका छौँ। मान्छेमा हामीले यो ठाउँ ठाउँमा कार्यक्रम गरेर यसलाई पढ भन्छौँ, यस अनुसारले जाऊ, यो विचलन भयो, त्यो हामी गरिरहेछौँ। हाम्रो छ, हामीले गर्ने काम त्यही हो।
होइन, विचार बाँड्ने ठाउँ एउटा रह्यो, पर्चा बाँड्ने, पुस्तक बाँड्ने, पुस्तिका बाँड्ने, जे भनौँ।
हो,
म तपाईँलाई प्रश्न सोध्दैछु, तपाईँहरू जस्तो धेरैवटा भोटो पार्टीभित्र फटाएको व्यक्तिहरूले महाधिवेशन आउँदैछ, त्यो महाधिवेशनमा पार्टीलाई सुधार्नका लागि सबैभन्दा ठुलो मौका त अब होला नि त यो।
अब होला
यसका लागि भूमिका तपाईँहरूको के? यो बाँड्ने हो कि आफू पनि उठ्ने कि त्यो पार्टीलाई?
होइन, होइन, यो बाँड्ने मात्रै होइन। हेर्नु, हामीले कार्यक्रम गरिरहेछौँ, ठाउँ जिल्ला जिल्लामा कार्यक्रम गरेका छौँ र कि यो महाधिवेशन हो, यो महाधिवेशनमा यो विचार अनुरूपका मान्छेहरूले तपाईँले जिल्ला प्रत्येक जिल्लाबाट ल्याउन सक्नुभयो भने यो काङ्ग्रेस फेरि उठेर जान्छ। यदि तपाईँहरू त्यही मासुको झोलभित्र फस्नुभयो भने काङ्ग्रेस अब समाप्त हुन्छ। यसलाई याद राख्नुहोस्। र यस कारणले बीपीलाई याद गरेर यो सारा त्यो विचारलाई याद गरेर यो महाधिवेशन त्यो ल्याउनुहोस् भन्ने हामी लगभग लगभग देशभरि घुमी पनि रहेछौँ। हामी त्यति खाली बसेका छैनौँ। हेर्नुहोस्, आज तपाईँलाई म प्रश्न भनिरहेको छु। अब अहिले म भर्खर कैलालीबाट आएँ। कैलालीमा एउटा कैलालीको टिकापुरमा एउटा यो अधिवेशन एउटा सम्मेलन गरेर कार्यकर्ता साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू उनको बिचमा एउटा सन्देश पुगाएर आइरहेको छु।
हजुर।
अहिले हामी तुरन्तै 2-4 दिनमा 3-4 वटा जिल्लामा अरू गइरहेछौँ। त्यस कारणले हामी यो खालि हात बाँधेर यो टुलटुल हेरेर बसेका छैनौँ, प्रयास गरेका छौँ। त्यो प्रयासको सफलता कति मिल्छ त्यो आफ्नो ठाउँमा छ।
अनि क्रियाको प्रतिक्रिया जाँच्नुपर्छ भनेर अघि आफै भने होइन तपाईँले?
हो, त्यही प्रतिक्रिया।
अनि त्यो क्रियाको प्रतिक्रिया जाँचिँदा आफू चाहिँ पास हुन्छ कि फेल होला?
अब के छ भने क्रियाको प्रतिक्रिया त अहिले जति गरेका छौँ त्यसमा त्यो त देखिरहेछ। अब देखिने लास्टमा के छ भने अरू प्रतिक्रिया पनि हुन्छन्। मैले भन्ने नि, अब यहाँ सबभन्दा हेर्नुहोस् ठुलो गल्ती के छ, ठुलो प्रभाव के पार्छ भने यो पैसा र ठिक टाइममा यो हामीले त्यो यस्तो अनैतिक क्रियाहरूमा फसाइदिन्छौँ नि, त्यसबाटको रिजल्टले र अर्को रिजल्टले त्यति बेला जो टक्कर हुन्छ त्यो टक्करले फाइनल रिपोर्ट दिन्छ।
त्यसो भए तपाईँहरू जो बीपी विचार राष्ट्रिय समाजमा आबद्ध हुनेहरू अथवा बीपीको विचारका पक्षपातीहरू त एकत्रित भइसक्नु भएको छ, तपाईँहरूको मिसन के छ आउने महाधिवेशनमा? तपाईँहरूको लाइनको व्यक्ति पनि अब उठे हो?
होइन, हाम्रो लाइनको व्यक्ति कोही पनि छैन। हेर्नु, हामी के हेरिरहेछौँ भने अब यी व्यक्तिहरूमध्ये को उठ्ने हो, को उठ्ने हो, कसमा कति दम छ, त्यो अहिले हेर्नुहोस्, अहिले सुन्नुहोस्, नेतृत्व अहिले त्यसमा हामी बडा गहन विचारमा छौँ।
त्यस्तो व्यक्ति को छ त त्यो त्यसको नेतृत्व लिन सक्ने विचार बीपीको विचारलाई?
हेर्नुहोस्, अहिलेसम्म हामीले त्यो नेतृत्व लिएर अगाडि बढ्न सक्ने त्यो क्षमताको व्यक्तिलाई खोज्न सकेका छैनौँ, सहीमा कुरा।
ए
तर के छ भनेदेखि दुई कुरा हुनसक्छ। एउटा समूहगत रूपमा एउटा समूहबाट समूहले नेतृत्व गर्ने गरेर कुनै मान्छेलाई डिपुट गरेर त्यो मान्छेले आफ्नो समूहबाट वैचारिक विचार लिएर अगाडि बढ्ने हो कि कुनै एउटै व्यक्तिमा त्यति बहुआयामिक क्षमता आउने हो कि, त्यस्तो त हामी विचारमा छौँ। हेर्नुहोस्, अहिले हामीले यो मान्छे हो भने, किनभने अहिले जो मान्छे देखिरहेछौँ त्यो हामीले देखेनौँ। यसभन्दा पहिला हामीले तपाईँलाई पहिलो अधिवेशनमा थाहा होला, हामीले शेरबहादुरजीलाई
हो।
समर्थन गरेका थियौँ। केबीजीले त्यस उहाँको प्रस्तावक बस्नुभएको थियो। पछि केबीजीले त्यो फिर्ता लिनुभयो। हामीले सब सल्लाह गरेर, किनभनेदेखि हामीले के सोचेका थियौँ भने अब उहाँ यसै काङ्ग्रेसबाट जन्मेको मान्छे, उहाँले केही राम्रो गर्नुहोला, तर उहाँ अब के हो के हो केही गर्नु सक्नु भएन, अनि हामीले आफ्नो समर्थन फिर्ता लियौँ होइन। अब पनि हामी हेरिरहेछौँ को मान्छे अगाडि आउने, कसलाई ल्याउने, त्यहाँ हाम्रो केही गल्ती त हुँदैन भनेर त्यसमा हामी निकै सोच विचारमा र त्यो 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 चिन्तनमा छौँ।
अब अन्तिम प्रश्न, तपाईँ आफै चाहिँ सक्रिय राजनीतिमा, तपाईँको कुरा सुन्दा त यो त यस्तो लाग्छ कि कुनै कट्टर कम्युनिस्टको कार्यकर्ता आएर काङ्ग्रेसको यति मजाले समीक्षा गरिरहेछ र उसको आलोचना गरिरहेछ, त्यस्तै त्यस्तै लाग्छ। तथापि तपाईँ आफै चाहिँ नेपाली कङ्ग्रेसभित्रको सक्रिय राजनीतिमा यो महाधिवेशन सँगसँगै होमिने सम्भावना कतिको छ?
म 100% छ, म त होमिन्छु नि यो महाधिवेशनमा, त्यो नहोमिने कुरै छैन। यत्रो गरिसकेपछि
पदीय भूमिकामै आउनुहुन्छ, पदीय भूमिकामै आउने गरेको तपाईँको तयारी?
त्यो एकदम त्यो मेरो तयारी हुन्छ। त्यो कुनै न कुनै उसमा पहिला जिल्लामा जिल्लाबाट आउँछु महाधिवेशन सदस्य भएर, फेरि यहाँ म विचार गर्छु केन्द्रीय सदस्यको लागि मात्रै आउने कि कुनै पदी दायित्वमा लिने। हार्ने जित्ने हेर्नुहोस् आफ्नो ठाउँमा छ, त्यससँग छैन।
या कसैसँग यो बार्गेनिङ पनि गर्ने होइन।
अनि त्यसका लागि त कुनै न एउटा कुनै गुटको फेरो त समाउनै पर्ला, कि रामचन्द्रजीको कि अब कृष्ण सिटौलाजीको कि त त्यही त यहाँ हेर्नुहोस् न, म तपाईँलाई गुट बताइदिँदैछु है, कि शेरबहादुरजीको कि रामचन्द्रजीको कि कृष्ण सिटौलाजीको, होइन, कुन चाहिँ गुट
हेर्नुहोस्, गुट सुन्नुहोस्, मेरो कुरा सुन्नु, नै सुन्नु त, नै सुन्नु मेरो कुरा सुन्नुहोस् नि। यति लामो समयदेखि हामी राजनीति गरिरहेछौँ होइन। यी जो नाम लिनुभयो, अब शेरबहादुरजीलाई छोडेर रामचन्द्रजी पनि त्यस्तै हो। अब शेरबहादुर रामचन्द्रजी हामी समकक्ष नै हौँला होइन।
हजुर,
अनि यी सिटौलाजी, शेखरजी इत्यादिजी हामीभन्दा धेरै पछिका हुन् होइन।
हजुर
यी गुट उपगुट मलाई थाहा पनि छ।
हजुर
यसभन्दा पहिला पनि हामी दुई तीनपल्ट उठिसकेका छौँ त बिना कुनै प्यानलको नै उठ्यौँ, बिना कुनै प्यानल नै हराइदियो त एउटा कुरा त रह्यो नि, हामी बेइज्जती भएर हारेनौँ होइन।
हजुर, तर हराइदियो नि त।
हामी एउटा इज्जतका साथ हारे पनि इज्जतका साथ हार्यौँ। हामीलाई ती एक्टिभिस्ट काङ्ग्रेसको भोट चाहिँ कसैले हाम्रो काट्न सकेन हो होइन।
हस्, सक्रिय राजनीतिमा तपाईँ फेरि फर्किनुहोस्, तपाईँलाई जिताउन्, हाम्रो शुभकामना शुभेच्छा।
एकदम एकदम फर्किन्छ। ल, त यहाँलाई पनि मलाई आमन्त्रण गरेको लागि धेरै धेरै धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाली काङ्ग्रेसका नेता विनय चन्दसँग नेपाली काङ्ग्रेसको शिथिलताका कारणहरू के के हुन्, त्यो निराकरणका लागि के गर्न सकिएला र पार्टीलाई सुधार्नका लागि सबैभन्दा गतिलो र गर्विलो मौका बन्न लागेको महाधिवेशनमा कसरी तपाईँहरू अघि बढ्नुहुन्छ भन्ने सन्दर्भमा रहेर केन्द्रित भएर आज मैले संवाद गरेँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।